सुरक्षा निकायहरू चिसो ठाउँमा बसेर यातना भोग्नु परेको छ। इमिग्रेसनको हालत एकदमै खराब छ। चाइनातिर एकदमै राम्रोसँग बसेको छ भने हाम्रोतिर चाहिँ एकदमै त्यो अस्तव्यस्त नाम मात्रको त्यहाँ नाका भइरहेको छ। त्यसलाई छिटोभन्दा छिटो पक्कै नै प्रदेश सरकारसँग समन्वय गरेर त्यो नाकालाई अझै व्यवस्थित गर्न सुदृढ गर्नु चलिरहेको छु। र अर्को कुरा, पर्यटनलाई उद्योगसँग भने पनि त्यो नीतिगत रूपमा पोलिसीमा कायम भएको छैन, त्यसलाई पनि पक्कै पनि हजुरले यो कुराहरू सम्बोधन गर्नुहुन्छ। अर्को कुरा, पर्यटनको इतिहास बोकेको हाम्रो भेहिकलहरू भनौँ, पर्यटनीय गाडीहरू, त्यसको पनि इतिहास मेटिँदैछ। इम्बोस नम्बरको नाममा पर्यटनको यति राम्रो ब्रान्ड भइरहेको छ नेसनल इन्टरनेसनल। हरियो प्लेट देख्ने बित्तिकै पर्यटकहरूले सुरक्षित यात्रा भनेर जुन सोचिरहेका थिए, भनिरहेका थिए, त्यसलाई इम्बोस नम्बरको नाममा त्यसलाई पनि यस्तो इतिहास मेट्दैछ। पक्कै पनि त्यो इम्बोस नम्बर राखे पनि हरियो प्लेटमै इम्बोस नम्बर समन्वय गरिदिन, सहकार्य गरिदिन सम्बन्धित निकायमा अनुरोध गर्दछु। र अर्को कुरा, कनेक्टिभिटीमा सबभन्दा ठुलो कुरो, कनेक्टिभिटी बिना कुनै पनि ठाउँको विकास हुन सक्दैन र समृद्धि पनि हासिल गर्न सक्दैन र पर्यटन अरू धेरै धेरै कुराहरू छन्। पक्कै पनि हामी हजुरकै हामी अपेक्षा गर्छौँ यो नयाँ
मुलुकको आर्थिक अभिवृद्धिमा टेवा पुर्याएको छ। 27 वर्षदेखि निरन्तर रूपमा गर्दै आएको यस कार्यक्रमलाई व्यवसायहरू प्रभावित भएका छन्। 1,50,000 भन्दा बढी व्यवसायहरू अहिले लाल सूचीमा छन् नेपालमा। र अब अहिले पनि यस्तै किसिमको हुने हो भने अरू व्यवसाय लाल सूचीमा पनि छ। यी व्यवसायहरू पर्दैन र देशले अर्थतन्त्रमा चलायमान गर्नलाई अगाडि बढ्न सक्दैन।
पोखरा सडक महोत्सवमा विभिन्न क्षेत्रबाट यसरी कला संस्कृति झल्कने पञ्चे बाजा, यो सिन्धुलीको पञ्चे बाजा, नौमती बाजा प्रदर्शन भइरहेको छ भने तराई मुलुकको क्षेत्रबाट थारू स्टिक डान्स समेत प्रदर्शन भएको छ।
त्यसैले गर्दाखेरि हामीले यो पोखरा र भैरहवाको एयरपोर्टलाई इभेन्चुअली अगाडि बढाउनलाई हामीले यत्रो ठुलो इन्भेस्टमेन्ट गरिसकेका छौँ। सरकार समक्ष म राख्न चाहेँ यो एयरपोर्टलाई जति सक्दो चाँडो इन्टरनेसनल रिक्वेस्ट गर्न चाहेँ। र मोगली र पोखराको एउटा सडक बन्दाखेरि पनि एउटा गरिब मुलुकहरूले पनि कोभिडपछि धेरै एउटा छलाङ मारिसकेको छ। त्यो कारणले गर्दाखेरि अब पर्यटन बोर्डले अब पूर्वाधारभन्दा पनि पर्यटन प्रवर्धनको लागि बढी जोड दिनुपर्छ। हामी यत्रो सँगैको दुईटा देश, 1 अर्ब 46 करोडको इन्डियामा रहेको जनसङ्ख्या, 1 अर्ब 41 करोड रहेको जनसङ्ख्या, यत्रो चाइनाको बिचमा पनि पर्यटन प्रवर्धन गर्न सकेको छैनौँ। नेपाललाई स्वदेश तथा विदेशमा पर्यटन प्रवर्धन गर्नलाई मलाई लाग्छ टुरिज्म बोर्डले अब एउटा छुट्टै स्टेप चाल्नुपर्छ। यदि सोलो पाइलटहरू इन्डियामा गइरहेको देखिन्छ र अरू छिमेकी मुलुकमा गइरहेको छ, नेपाल प्याराग्लाइडिङको लागि स्वर्ग हो। जसरी सगरमाथाको लागि हाम्रो नेपाल सगरमाथाले चिनाएको छ, त्यस्तै एडभेन्चरको लागि प्याराग्लाइडिङ वास्तवमा नेपालको लागि स्वर्ग हो। यो प्याराग्लाइडिङको एडभेन्चरको हब बन्न सक्छ। त्यसो कारणले मलाई लाग्छ हामीले सोलो पाइलट, ट्यान्डम सबैलाई एउटा राम्रो वातावरणको साथ यसलाई स्वागत र welcome गर्नुपर्छ जस्तो लाग्यो। रूपमा अगाडि बढाइँदैन तबसम्म पर्यटन आउनेवाला छैन। त्यो भएको कारणले गर्दाखेरि एउटा नयाँ एनर्जीको साथ, नयाँ म्यानेजमेन्टको साथ, नयाँ फ्लाइटहरू राखेर अगाडि बढाउन सक्नुपर्छ। र साथै एउटा कुरो राख्न चाहेँ, आज प्राइभेट डोमेस्टिक फ्लाइटहरू यति धेरै बढिरहेको बेलामा हाम्रो नेपाल एयरलाइन्सको डोमेस्टिक फ्लाइट खोइ कहाँ गयो ती फ्लाइटहरू? दुःख लाग्छ। यसमा पनि सरकारले जति सक्दो चाँडो हामीले ध्यान दिनुपर्छ।
हुनुहुन्थ्यो रेवानका केन्द्रीय अध्यक्ष शङ्कर बिष्ट।
धन्यवाद छ।
ल यो टोक्ला चिया यहाँ वितरण भइरहेछ है।
हो, जसका कारणले गर्दा हामी लामो रिसर्चपछि पोखरा के हो भनेर चिनाउनका लागि this is capital city of tourism of Nepal भनेर 2 वर्ष अगाडि डिक्लेयर गरेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा बाराईघाटमा, यहाँहरूलाई याद छ।
पोखराका मेयर धनराज आचार्य।
त्यस पछाडि पोखरालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा यो पर्यटनको राजधानी सहर हो भनेर ब्रान्डिङ गर्ने सन्दर्भमा विभिन्न गतिविधिहरू हामीले सञ्चालन गरिरहेका छौँ। पर्यटकहरूको पोखराको स्टे बढाउनेदेखि लिएर पर्यटकीय नयाँ गन्तव्यहरू थप्ने काममा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार एकसाथ जानुपर्ने हो। तर मान्य मन्त्रीज्यू, सङ्घ सरकारले यो कुरा त्यति सुने जस्तो हामीलाई लाग्दैन। गण्डकी प्रदेश सरकार र महानगरपालिका हामी एकसाथ नै यसमा काम गरिरहेछौँ। विभिन्न सङ्घ संस्थाहरू पोखरा पर्यटन परिषदको नेतृत्वमा पोखराका 14वटा विभिन्न संस्थाहरू पोखरा महानगरपालिकासँग एकसाथ भएर हामीले काम पनि गरिरहेछौँ र यहाँहरूलाई थाहा छ, त्यही टुरिज्म क्यापिटल सिटी अफ टुरिज्मको एउटा तय गरिएको प्रोग्राम अनुसार नै 2025लाई हामीले भिजिट इयर 2025 भनेर मनाइरहेछौँ। तर अनफर्चुनेटली त्यसको एनाउन्समेन्ट प्रोग्रामकै बेलामा बलुन विस्फोट पछाडि केही डिस्टर्बहरू भयो। हामी अहिले छलफल गरिरहेछौँ यसलाई आगामी जुलाईसम्म एक्सटेन्ड गर्ने कि भन्ने सन्दर्भमा केही दिनभित्रमा हामी यहाँहरूलाई त्यो पनि जानकारी गराउनेछौँ। त्यो भयो भने र सँगसँगै यो त एउटा भिजिट इयर त एउटा सन्दर्भ मात्रै हो, पोखरा सबै सिजनका लागि पोखरा हो भन्ने कुराका एकसाथ पर्यटन व्यवसायी साथीहरू पनि लाग्नु भएको छ, हामी पनि लागिरहेछौँ। र आज यो 27औं संस्करणको महोत्सवसम्म आउँदाखेरि पोखरा खास वर्षमा दुईटा सिजन मात्रै हो भन्ने थियो। यो अफ सिजन भएको बेलामा कसरी काम गर्ने भनेर त्यति बेला गणेशबहादुर भट्टराईजी सहितका साथीहरूले यो परिकल्पना गरेर सुरुवात गर्नुभएको हामीले सुनेकै छौँ। कमजोरी भएका छन् भने त्यो सम्बन्धित निकायले त्यसको खोजबिन गर्नु पर्यो, कारवाही गर्नु पर्यो। तर पोखरा एयरपोर्ट नै चाहिने थिएन, यो चाहिँ बेकार भयो, राष्ट्रिय सम्पत्ति दुरुपयोग भयो भन्ने जस्ता कुराहरू चाहिँ गर्न पाइँदैन। माननीय मन्त्रीज्यू, पोखरा एयरपोर्टको क्यापासिटी 10 लाख हो। अहिले पनि वर्षमा 12 लाखभन्दा बढी मान्छेहरू अपडाउन गरिरहेछन्। यो एयरपोर्ट सुरु हुनुभन्दा अगाडि हरेक दिन जसो 1000-1100 मान्छेहरू अपडाउन गर्थे। अहिले 5000 5500 मान्छेहरू अपडाउन गरिरहेछन्। राति 9-10 बजीसम्म फ्लाइट भएको छ। यतिको एयरपोर्ट हामीलाई डोमेस्टिक पनि चाहिएको छ, तर हामीले डोमेस्टिक एयरपोर्ट त हामीसँग थिँदै थियो। हामीलाई इन्टरनेसनल एयरपोर्ट भनेको पोखराबाट नजिकका छिमेकी देश र बाहिरका नजिकका गन्तव्यसम्म जानुपर्ने हो। त्यसका लागि हामीले यहाँबाट हाम्रो तहबाट हुन सक्ने खालका सबै खालका प्रयासहरू, प्रयत्नहरू गरेका छौँ। पोखराबाट छेन्दुसम्म उडाउने कुरा, पोखराबाट लासासम्म उडाउने कुरा, पोखराबाट कुमलिङसम्म उडाउने कुरा, पोखराबाट पारोसम्म उडाउने कुरा हाम्रो लेभलबाट हामीले पहल प्रयत्नहरू गरेर चार्टर फ्लाइटसहित हामीले शुभारम्भ गरेका छौँ। तर त्यसलाई नियमित गर्ने सन्दर्भमा क्यानले पनि सुनेको छैन, पर्यटन मन्त्रालय त कहाँ छ थाहा पनि छैन। त्यस कारणले गर्दा यो जियो पोलिटिकल कुरा हो, त्यो हामीले सुनेका बुझेका छौँ। तर यो जियो पोलिटिकल भनेर बस्ने हो भने अबको 10 वर्षसम्म यस्तै हुनसक्छ। मान्य मन्त्रीज्यू, त्यसो भएको हुनाले अहिले त दलको सरकार छैन नि, अहिले त फलाना प्रधानमन्त्री भएको हुनाले म गर्दिनँ भनेर साउथले पनि भन्न पाउँदैन, नर्थले पनि भन्न पाउँदैन। तपाईँहरू त निर्दलीय सरकारको हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले त पूर्व सम्माननीय प्रधान न्यायाधीश भएर आएको हुनुहुन्छ। यो बेलामा जियो पोलिटिकल कुराहरू हिजो बिग्रेको भए पनि सपार्ने बेला हो। त्यस कारणले गर्दा यो एउटा गोल्डन अपर्च्युनिटी छ मन्त्रीज्यू। यो बेलामा पोखरा र भैरवाको इन्टरनेसनल एयरपोर्ट, इन्टरनेसनल फ्लाइट तपाईँहरूले शुभारम्भ गर्नुभयो भने दललाई दोष दिन पनि मिल्छ है, दलका कारणले भाराइन्छ भन्न पनि मिल्छ र अनि यो कुराहरू पनि क्लियर हुनसक्छ। मान्य मन्त्रीज्यू, पोखरा इन्टरनेसनल एयरपोर्टलाई साँचो अर्थमा इन्टरनेसनल एयरपोर्ट बनाउनका लागि म यहाँको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै पोखरा मुगलिन हाइवेका सन्दर्भमा पनि धेरै अब्स्टाकलहरू थिए, हामी धेरै मिलेर ती कामहरू गरेका छौँ र करिब सकिएको छ। अब केही कुराहरू हजुरकै मन्त्रालय भएको विद्युत प्राधिकरणका पोलहरूका कारणले गर्दा रोकिएको छ, जो यहाँहरूलाई धेरै थाहा छ मन्त्रीज्यू। त्यस कारणले गर्दा सम्बन्धित अफिसलाई, सम्बन्धित पदाधिकारीहरूलाई अलिकता छिटो भनिदिने कुरा र सेती पुल नेरको खास गरी क्षतिपूर्ति र उत्तर साइडका 3वटा घरहरूको सन्दर्भमा पनि यहाँलाई थाहा छ, जसका कारणले गर्दा एडिबी प्रोजेक्ट छोडेर जाने अवस्थामा छ। त्यो भयो भने हामीले हाम्रो पैसाले उत्तरतर्फको पुल बनाउन सक्दैनौँ। त्यसो हुँदा यसमा पनि भौतिक योजना मन्त्रीका हिसाबले पनि मान्य मन्त्रीज्यूको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। त्यो लगायत आज यहाँ माग राख्ने दिन होइन, मात्रै ध्यान आकर्षण गराएको हो। त्यसमा 43वटा विभिन्न मापदण्ड पुरा गर्ने भनेको पनि थियो, तर ती पुरा नगरिकन खोलिएका कारणले गर्दा अहिले 24 आवरका सन्दर्भमा केही क्वेसन उठेका छन्। त्यो लगायतका अरू विषयहरूमा हामी बसेर एड्रेस गर्नेछौँ। यो मेला महोत्सव पोखराको पर्यटन प्रवर्धनका लागि र सिँगै पोखरालाई ब्रान्डिङ गर्नका लागि सहयोगी सिद्ध हुनेछ भन्दै रेवान र पर्यटन क्षेत्रसँग सम्बद्ध सबै साथीहरूलाई एकसाथ अगाडि बढ्न र महानगरपालिका साथमा रहेको कुरा अनुरोध गर्दै म यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।